Okay, so good morning everyone. हामी चाहिँ आजबाट डेटा भिजुअलाइजेसन हेर्छौँ है त। अस्तिको हामीले इडीको सर्टेन क्वेसन्सहरू हामीले त्यही अनुसार गर्न सक्यौँ, त्यसपछि डेटालाई भिजुअलाइजेसन गर्छौँ, स्टार्ट हेर्छौँ र डेटा एनालाइसिस गर्छौँ है। सो डेटा भिजुअलाइजेसन गर्नको लागि हामीलाई दुईवटा टुल चाहिन्छ डेटा भिजुअलाइजेसन गर्ने टुल। एउटा छ म्याटप्लटलिब र अर्को छ सीबर्न है। ल, यो म्याटप्लटलिब र सीबर्न यदि इन्स्टल भएको छैन भने सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, इन्स्टल बोथ अफ this है। सो के छ, पिप इन्स्टल म्याटप्लटलिब, अर्को छ पिप इन्स्टल सीबर्न हैन। अब मेरो त इन्स्टल भइसकेको छ अलरेडी। मैले के गर्छु, यसलाई इम्पोर्ट गर्छु, import the library. So import matplotlib dot pyplot as plt import seaborn as sns। ल, यहाँ भइसक्यो है।
सरको माइक्रोफोन अफ छ कि जस्तो छ।
ए ओके, ल। सो डेटा भिजुअलाइजेसन गर्नको लागि हामीलाई म्याटप्लटलिब र सीबर्न दुईवटा के चाहिने भयो भन्दाखेरि दुईवटा लाइब्रेरिजहरू चाहिन्छ हैन। अनि लाइब्रेरिजहरू चाहियो, त्यसलाई युज गर्नको लागि सबैभन्दा पहिला हामीले इन्स्टल गर्नु पर्यो। अनि पिप इन्स्टल म्याटप्लटलिब र पिप इन्स्टल सीबर्न यदि युज इन्स्टल गरेको छैन भने है। अब इन्स्टल गरिसकेको छ भने यसलाई चाहिँ हामीले के गर्नु पर्यो, म्याटप्लटलिबलाई इम्पोर्ट गर्नु पर्यो हाम्रो जुपिटर नोटबुकमा र सीबर्नलाई पनि इम्पोर्ट गर्नु पर्यो हाम्रो जुपिटर नोटबुकमा। ओके, सो यो गरिसकेपछि मलाई के चाहिन्छ त, डेटा चाहियो एउटा है। म एकदम लाइभ डेटामै काम गरिदिन्छु। सो डेटालाई इम्पोर्ट गर्नको लागि पहिला पाइयो import pandas equals to pd। अब नम्पाई पनि इम्पोर्ट गरिराखौँ, त्यति आवश्यक पर्दैन, चाहियो भने युज गर्दा भइहाल्यो। ल, data equals to pd dot read underscore csv। यसमा मैले अस्ति बनाएको डेटा ल्याउँछु। यसमा अस्ति बनाएको डेटामा कहाँ छ भन्दाखेरि न्यू ब्याचमा जाउँ, पान्डासभित्र गएर एटिएम क्लिन भन्ने थियो, मैले यसलाई कपी एस पाथ गरेँ र यहाँ ल्याएर मैले पेस्ट गरिदिएँ। ल ल, डेटाको बेसिक प्रिभ्यू हेरौँ के छ, डेटा डट हेड, ठिक छ। अनि आएर data dot is NA dot sum, मैले अस्ति के गरेँ समलाई फिल गर्ने तरिका मैले बताइदिएका थिएँ, तपाईँहरूले गर्नुभयो त्यो छैन होला होइन। ल, त्यसलाई अहिले ल त्यसलाई एकछिनलाई स्किप गरौँ, अहिले डेटा भिजुअलाइजेसन सकौँ, त्यसपछि अनि बाँकी कुरा गरौँ ल है।
छैन, त्यो गरेन।
मैले के गरिदिन्छु भन्दाखेरि data dot drop NA, ल ड्रप भयो, 6967 रो चाहिँ हामीसँग बाँकी रह्यो। यसलाई म गरिदिन्छु डेटा इक्वल्स टु this. ल, अब डेटा बेसिक डेटा डट इन्फोमा ल फ्लोट भयो, ब्रान्ड अब्जेक्ट छ, मोडल अब्जेक्ट छ, एभ्रिथिङ फाइन छ है। अब मलाई भिजुअलाइजेसन गर्नु पर्यो भने कतिवटा प्लट्सहरू छन्, के के छन् हेर्नु पर्यो। So first one is bar plot, अर्को छ काउन्ट प्लट है, अर्को छ हामीसँग लाइन प्लट, अर्को छ हामीसँग पाई चार्ट है, अर्को छ हामीसँग स्क्याटर प्लट, अर्को छ हामीसँग बक्स प्लट होइन, अर्को छ VOILIN violin plot, spelling mistake होला, ठिक छ, भोइलिन प्लट भयो, स्क्याटर प्लट भयो, STRIP strip plot छ। These are the some basic plot that we use in data visualization. So bar plot, count plot, line plot, pie chart, scatter plot, यिनीहरू चाहिँ यो चाहिँ के छ, जनरली एउटा के जनरल डेटालाई हेर्नको लागि युज गरिन्छ भने स्क्याटर प्लट हामीलाई यहाँ जाउँ, अर्को छ हिट म्याप है, हिट म्याप पनि छ। अनि यिनीहरूले चाहिँ नि खास गरी के गरिन्छ भन्दाखेरि box plot, violin plot, strip plot, हाम्रो डेटाको आउटलायर्सहरू के के छ फाइन्ड आउट गर्नलाई मद्दत गर्छ होइन, फर इक्जाम्पल। अनि त्यसपछि यो हिट म्यापले दुईवटा या त्योभन्दा बढी न्युमेरिकल भ्यालुजहरूको कोरिलेसन के छ त त्यो फाइन्ड आउट गर्नको लागि मद्दत गर्छ, त्यसलाई प्लट गर्नको लागि मद्दत गर्छ है। ल, सो फर्स्ट वान हामी हेरौँ बार प्लटबाट, बार प्लट होइन काउन्ट प्लटबाट जाउँ। काउन्ट प्लटमा के हुन्छ भन्दाखेरि हामीले यसमा ग्राफमा जहिले पनि एक्स कम्पोनेन्ट र why component दुईवटा कम्पोनेन्ट हुन्छ। यसले सधैँ एक्स कम्पोनेन्ट मात्र लिन्छ, why component लिँदैन है। यसले के गर्छ, कुनै पनि क्याटेगोरिकल भ्यालुजको counts the frequency of a categorical value है। फर इक्जाम्पल मलाई के भनेको छ भन्दाखेरि डेटा छ नि, यो डेटामा लोकेसनको काउन्ट के छ त, count the locations, count the location भनेर मलाई कसैले भन्यो भने मैले के गरिदिन्छु, data dot location dot value counts, यसरी आयो। अब मलाई यही कुरो ग्राफमा देखाउनु पर्यो अरे, मैले के गर्ने भयो त अब SNS dot count plot x equals to location data equals to data, ल आयो। अब मलाई के गर्नु पर्यो, यहाँ त यस्तो गजाङ गजाङ आएको छ, यसलाई मैले के गर्नु पर्यो, ल plt dot x ticks rotation equals to 90,
90 degree
90 डिग्रीमा घुमाइदिएपछि यो हुने भयो है। ओके, म कहाँ थिएँ, यहाँ छ, ल यो छ। ओके, अब त्यसपछि मलाई के गर्नु पर्यो त भन्दाखेरि अब यसमा थोरै माथिपट्टि टाइटल दिनु पर्यो। माथि जान्छु, plt dot title title count of car sales location wise, नाम दिँदा पनि हुन्छ, मैले यो दिएँ। ल, count of car sales location wise होइन। ल यो छ हाम्रो कार्समा। फेरि अर्को छ हामीसँग plt dot grid, ए सरी GRID हुनु पर्ने, GRD भएछ, GRID grid, यसरी ग्रिड पनि दिन सकिन्छ है। अब मलाई यसको कलर मन परेन, मैले के गर्न सक्छु भन्दाखेरि यहाँ गएर PALETT palette equals to BRIGHT bright गर्न पनि पाएँ, BRIGHT यसरी ब्राइट गरे पनि भयो, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा दिन्छ। होइन मलाई एउटै युनिक टाइपको कलरमा दिनु छ भने मैले के गरिदिन्छु, कलरको डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू हुन्छ, मैले कुल गरिदिएँ, यहाँ गरेँ, यसरी कुल प्यालेटमा आउने भयो है। अब यसमा थोरै कुराहरूको फर्मेटिङ अलिक पछि हुन्छ होइन, यो सकिसकेपछि अहिले चाहिँ हामी कतिवटा काउन्ट ग्राफ्स हुन्छन् र तिनीहरूको युजेसहरू के के हुन्, जस्तो अब यसलाई सेभ गर्नु पर्ला, यसको साइजेसहरू चेन्ज गर्नु पर्ला, त्यो चाहिँ फेरि नेक्स्ट कमिङ च्याप्टरमा हुन्छ। अहिले चाहिँ जस्ट मैले ग्राफ कसरी प्लट गर्ने त्यो मात्रै बताइदिन्छु है त। ओके, सो यो काउन्ट प्लट के रहेछ त भन्दाखेरि काउन्ट प्लट र बार प्लट, अहिले एकछिनमा बार प्लट पनि आउँछ, हेर्दाखेरि उस्तै देखिन्छ। काउन्ट प्लटले के गर्छ, एउटा कुनै स्पेसिफिक क्याटेगोरिकल भ्यालुज लिन्छ र त्यसको फ्रिक्वेन्सी कति छ त त्यो फाइन्ड आउट गर्छ है। अनि यसमा एउटा भी भन्ने प्यारामिटर्स हुन्छ अर्को, म यसैलाई कपी गरेर लगेँ, कन्ट्रोल सी, यहाँ गएँ। ल अब मलाई कारको सेल्स त थाहा भयो, पुणेमा यतिवटा कार बिक्री भएको छ, मुम्बईमा यतिवटा बिक्री भएको छ, क्याम्प्युटरमा यतिवटा बिक्री भएको छ। यो बिक्री हुने कारहरू के हुन् त, यो चाहिँ नि ओनर के अरे डिजल हो कि पेट्रोल हो भनेर थाहा पाउनु पर्यो भने मैले यसमा के गरिदिन्छु, भी भन्ने प्यारामिटर्स युज गरिदिन्छु, भी इक्वल्स टु फ्युल गरिदिन्छु। ल यसले के देखायो, पुणेमा पेट्रोल कार र डिजल कार, यो हल्का ब्लूले चाहिँ नि डिजल, अलिक डार्क ब्लू या पर्पल टाइपको ब्लूले चाहिँ यसलाई के देखायो, पेट्रोल भनेर देखायो। यो यसरी लिजेन्ड्स पनि यसले अटोमेटिकली दिन्छ। यसले के गरिदिने भयो भन्दा भी भन्ने प्यारामिटर्सले त्यो भित्रको स्पेसिफिक डिभिजन पनि क्रिएट गरिदिने भयो है, जुन भीले डिभिजन क्रिएट गर्न सक्छ। अब काउन्ट प्लटमा के हुन्छ भने एक्स क्याटेगोरी पनि हाम्रो एक्स भ्यालु पनि क्याटेगोरिकल हुन्छ भने भी भ्यालु बाई भ्यालुबल त सधैँ के हुन्छ, क्याटेगोरिकल भ्यालु नै हुन्छ, न्युमेरिक भ्यालु चाहिँ हुन पाएन यसमा चाहिँ है। ल यो भयो हाम्रो काउन्ट प्लट। त्यसपछि फेरि गएर हेरौँ बार प्लटमा के छ। ल बार प्लटमा एक्स पनि हुन्छ वाइ पनि हुन्छ है। एक्स अलवेज के हुन्छ, क्याटेगोरिकल हुन्छ। त्यसपछि आएर वाइ चाहिँ सधैँ के हुन्छ, न्युमेरिक हुन्छ।
न्युमेरिकल।
ल है, यति कुरा चाहिँ याद गर्नु पर्यो। जस्तो मलाई के गर्नु पर्यो भन्दा mileage of cars location wise भन्यो भने हामीले अस्ति के गरेका थियौँ, data dot group अनि ग्रुप बाई अनि आएर लोकेसन हैन,
बाई अनि
ग्रुप बाई लोकेसन मलाई के निकाल्नु पर्यो, माइलेजको डट मिन गर्नु पर्यो। यसरी गरेको थियो हैन। हो यो भ्यालुलाई मैले ग्राफमा निकाल्नु पर्यो भने मैले के गरिदिन्छु, sns dot bar plot x equals to location, y equals to mileage, data equals to data। ल फेरि यसमा मैले के गरिदिएँ, plt dot x ticks rotation equals to 90 plt यो भयो, अनि palett palette equals to cool। यसरी हाम्रो प्यालेट्स भयो है। अब यो जुन माथिको छ नि यो हाम्रो यो, यसलाई हामी के भन्छौँ, इरर बार पनि भन्छौँ है, इरर बार भन्छौँ। यो इरर बार हटाउनु पर्यो भने मैले के गरिदिन्छु, CI equals to none गरिदिन्छु। यसरी पनि हट्यो। ओके, सो म्याक्सिमम के रहेछ भन्दाखेरि हाम्रो कार्सहरूको एभरेज भ्यालु चाहिँ निकाल्ने भयो। त्यसको लागि के छ, एक्स इक्वल्स टु हामीलाई के गर्नु पर्यो, क्याटेगोरिकल भ्यालु चाहियो, why equals to mileage चाहियो। अब मलाई यहाँ गएर एभरेज कार्सको कुन गाडीको सेल्स चाहिँ कुन लोकेसनमा एभरेजभन्दा बेसी छ भनेर फाइन्ड आउट गर्नु पर्यो भने मैले यहाँ के गरिदिन्छु, ल कन्ट्रोल सी गरेँ मैले, यसैमा ल्याएँ, मैले धेरै चेन्ज गरिनँ। ल मैले यहाँ के गरिदिएँ भन्दाखेरि एभी इक्वल्स टु डेटा ओभरअलको माइलेज हेर्छु म, माइलेज डट मिन यो छ 18.0। मलाई यो ग्राफमा यसरी प्लट गर्नु पर्यो भने मैले के गरिदिने भयो त भन्दाखेरि plt dot axh line av color equals to black, line style equals to, ल यो डटेड लाइन आयो। यो डटेड लाइनले के डिनोट गर्छ भन्दाखेरि यसले मिन भ्यालुज भन्ने देखाउँछ है। ल अनि गएर यहाँ मैले के गरिदिन्छु, label equals to mean value है, अनि plt dot legend legend.
value
ल यसरी मिन भ्यालु भनेर पनि देखाएको छ। सो एभरेज भ्यालु भन्दा माथिको क्लास कुन कुन रहेछ, एउटा जयपुरमा रहेछ होइन, अर्को कोचीमा रहेछ, अर्को कोलकातामा रहेछ। हामीले देख्न सक्छौँ डेटाहरू मिन भ्यालुभन्दा कतिको टाढा छन्, कतिको नजिक छन्। यो पनि हामीले अब अप्सनल रूपमा मलाई यदि चाहियो भने मैले राख्न सक्छु है। तर के छ भन्दाखेरि बार प्लटमा हाम्रो के छ, मैले यसलाई टाइटल पनि दिने भएँ, plt dot title title average mileage of car location wise. ल average mileage of car location wise, यसरी हामीले बार प्लटमा निकाल्न सकिने भयो। यसमा फेरि वी भन्ने प्यारामिटर पनि हुन्छ, मैले यसैमा गएँ इक्वल्स टु फ्युल। यसमा अब जति पनि डिजलले चल्ने गाडीहरू छन् उनीहरू के छन् त एभरेजभन्दा माथि नै उनीहरूको पर्फर्मेन्स छ, पेट्रोलको चाहिँ पर्फर्मेन्स कम छ। यसरी हामीले रिपोर्ट प्रिपरेसन गर्ने बेलामा यो राखेर काम गर्न सक्छौँ है। अब मलाई ब्ल्याक कलरको सट्टा रेड कलर राख्न छ, अरू कलर राख्न छ भने पनि मैले पाएँ, यो गर्नु पर्यो। यो हाम्रो basic difference between count plot र बार प्लट के हो भनेर सोधिरहेको हुन्छ if we are going to face the interview in Python programming language र डेटा एनालाइसिसको काममा हामीलाई सोध्छ है। ल ओके, ल यो भइसकेपछि अब हामी हेरौँ लाइन प्लट। लाइन प्लट पनि बार प्लट जस्तै हो, मात्र के भन्दाखेरि यसमा पनि ल लाइन प्लट पनि both x and y variable लिन्छ है। एक्स चाहिँ क्याटेगोरिकल रिकल हुन्छ अनि वाइ भनेको फेरि के हुन्छ भन्दाखेरि न्युमेरिक हुन्छ है। ल मैले केही गरिनँ, जस्ट यसैलाई कपी गरेर ल्याएँ।
कन्ट्रोल सी यहाँ ल्याएँ, SNS dot line plot. ल यसरी लाइन प्लट निकालिदिने भयो। अब यसले के गरेको छ त भन्दाखेरि मैले यहाँ गएर अहिले यो वी भन्ने प्यारामिटर्स हटाइदिन्छु। ल यसरी प्लट भयो भ्यालुजहरू हैन। अब जयपुरमा अलि धेरै छ, यसमा कम छ। एक्ज्याक्टली यसमा र यसमा भ्यालुजहरूमा के फरक छ त भन्दाखेरि यो लाइन्समा भएको छ भने यसले ग्राफको फर्मेटमा देखाएको छ। सो यसमा केही पनि डिफ्रेन्स छ। यसले लिने प्यारामिटर्सहरू त्यही भएर त्यही मैले माथिबाट कपी गरेर ल्याएँ। अब यहाँ एउटा मार्कर भन्ने अप्सन छ, मार्कर इक्वल्स टु के छ भन्दाखेरि डी। मैले डाइमेन्सन दिएँ भने यसले जुन डटेडहरू छ नि, यसरी डटेडहरू डायमन्डको सेपमा डट दिन्छ। मलाई डी नभएर मलाई के गर्नु परेको छ, यहाँ यस्तो गर्नु परेको छ भने यहाँ गएर मैले के गरिदियो, मलाई यसरी एस्ट्रिक दियो है। तर मैले अहिले के गरिदिन्छु, एस्ट्रिक नगएर डी गरिदिन्छु अनि यहाँ यसरी सेप आउने भयो। अब मिन भ्यालु देखायो, यहीँ मिन भ्यालुबाट को नजिक छ को कति टाढा छ यसले देखाउने भयो। प्लस मलाई अब वी भन्ने प्यारामिटर छ, यहाँबाट मैले के गरिदिन्छु, we equals to fuel गरिदिने भयो। ल यसरी पनि आउने भयो। यो पर्पल कलरको चाहिँ पेट्रोलवाला अनि यो निलो कलरको चाहिँ के को वाला, डिजल गाडीको है। यसरी पनि हाम्रो देखाउन सक्छ लाइन प्लट। अब मैले यसलाई पनि सेभ गरिसकेको छ, यो लाइन प्लट भयो। यहाँसम्म आइडिया क्लियर भयो लाइन प्लट के गर्ने। यसमा पनि एउटा क्याटेगोरिकल भ्यालु हुन्छ, एउटा न्युमेरिक भ्यालु हुनुपर्छ लाइन प्लटमा पनि। ओके, अब लाइन प्लट भइसकेपछि हामी हेरौँ, यो पाइ चार्ट चाहिँ म सबैभन्दा लास्टमा होइन अहिले नै देखाइदिन्छु, फेरि पछि लास्टमा गरौँ भन्दा भन्दै टाइम मिस हुन्छ। ल पाइ चार्ट हेरौँ है त। फर इक्जाम्पल मलाई कुनै पनि चिजहरू भ्यालुज नभएर पर्सेन्टेजमा देखाउनु पर्यो अरे, त्यो चाहिँ मलाई केमा देखाउनु पर्ने हुन्छ, पाइ चार्टमा देखाउनु पर्ने हुन्छ। फर इक्जाम्पल डेटा डट फ्युल भन्दा पनि डेटा डट हेड फ्री। ल मलाई यो ओनर टाइप कुन गाडीको कतिवटा पर्सेन्टेज छ भनेर हेर्नु पर्यो। Data dot OWNER owner dot P value counts. ल यो छ। अब मैले के गरिदिन्छु, यहाँ गएर SNS PLT dot pie है, एक्स कन्ट्रोल सी डट यतापट्टिको VLUES values. ल अब यसमा थोरै कुरा के छ, कन्फ्युजन छ। मैले योभन्दा माथि के युज गरेको छु, सबै SNS use गरेको छु प्लट गर्नको लागि होइन। तर मैले यहाँ आएर फेरि के गरेको छु भने PLT गरेको छु, किनकि PLT भनेको म्याटप्लटलिब, SNS भनेको सीबोर्न। अरू सबै यो पनि जस्तो यो हाम्रो लाइन प्लट भयो, बार प्लट भयो, काउन्ट प्लट भयो, त्यो सबै हामीले केमा गर्न सक्छौँ, म्याटप्लटलिबमा गर्न सक्छौँ, सीबोर्नमा पनि गर्न सक्छौँ। अझै म्याटप्लटलिबमा भन्दा सीबोर्नमा धेरै फिचर्सहरू हुन्छ, त्यही भएर मैले अनि धेरै जसो युज पनि सीबोर्न नै युज गरिरहेको हुन्छ, त्यही भएर मैले म्याटप्लटलिबको पार्ट स्किप गरिदिएँ होइन। तर पाइ चार्ट चाहिँ फेरि हाम्रो के हुन्छ, म्याटप्लटलिबमा नै गर्नुपर्छ, सीबोर्नमा गर्न मिल्दैन त्यसलाई चाहिँ है। अब म्याटप्लटलिबमा पनि गर्नुपर्ने, सीबोर्नमा पनि गर्न मिल्ने भनेको हाम्रो के छ, बार प्लट, काउन्ट प्लट र लाइन प्लट है। स्क्याटर प्लट हामीले सीबोर्नमै गर्नुपर्ने हुन्छ अनि धेरै जसोले सीबोर्न युज गर्ने भएको हुनाले हामीले सीबोर्नलाई फलो गर्छौँ। तर यसमा के छ भने म्याटप्लटलिबको सट्टा हामीले पाइ चार्ट युज गर्नुपर्छ। अब यसमा दुईटा कुरा छ, जस्तो मलाई फर्स्ट हेन्डलाई यति छ, यो नम्बर्सलाई प्लट गर्नु पर्यो भने त मैले सिधै काउन्ट प्लट युज गरिदिन्छु होइन। तर यसलाई पर्सेन्टेजको फर्ममा देखाउनु पर्यो भने मलाई के चाहिन्छ, पाइ चार्ट चाहिन्छ। अनि यहाँनिर यसलाई प्लट गर्दाखेरि दुईटा भ्यालु छ, यतापट्टिको पार्टलाई हाम्रो के भन्छ, इन्डेक्स भन्छ, यतापट्टिको पार्टलाई हामीलाई के भन्छ, भ्यालुज भन्छ। जब मैले भ्यालुज दिन्छु नि अनि यसले अटोमेटिकली यसरी पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छ है। अब मलाई नाम दिनु पर्यो, यो निलो भने के हो, हरियो भने के हो, यो अर्को भने के हो, यो अर्को भने के हो भनेर नाम दिनु पर्यो भने यहाँ गएर फेरि सेम भ्यालुलाई मैले ल्याउँछु यहाँनिर गरी कन्ट्रोल सी अनि यहाँ गएर डट INDEX index गरिदिन्छु है। इन्डेक्स गरिदिएँ। त्यसपछि अब यसको त नाम छ, मैले यसलाई के भन्छु, एलएबी लेबल्स, लेबल्स नै राख्नुपर्छ, लेबल राखेर पनि हुँदैन। ल यसरी नाम चेन्ज भयो। अब मलाई के गर्नु पर्यो भने यसलाई अलिकति स्टार्टिङ राम्रो गराउनु पर्यो, फर्मेटिङ थोरै यहाँ गरिदिन्छु। मसँग छ स्टार्ट एङ्गल इक्वल्स टु 90। ल 90 डिग्रीमा यो एङ्गल सुरु भयो यहाँनिर। अब यो अलिकति ग्याजाङ म्याजाङ छ, यो अलिकति थर्ड एन्ड फोर्थ एन्डको यस्तै पोस्ट आउँछ यो। अनि त्यसपछि आएर मलाई पर्सेन्टेज देखाउनु पर्यो भने यहाँनिर गएर मैले के गरिदिन्छु, comma auto PCT equals to percent F 1.1 percentage. ल यहाँनिर यदि मलाई थोरै इरर देखायो 1.1% भनेर पर्सेन्ट पर्सेन्ट यसलाई हटाइदिउँ। ओके म यसको थोरै फर्मेट चेक गर्छु है यहाँ गएर। अटो पिसिटीबाट नै ए 1.1 F के भन्छ यसले, इन्कम्प्लिट फर्मेट भनेको छ है। पर्सेन्टेज पनि राख्यौँ। ल यसरी हाम्रो के भयो, पर्सेन्टेजको फर्मेटमा दिइरहेको छ। यहाँनिर डेटा एकदम कम भएर यो चाहिँ ओभरल्याप भएको छ है। यो ओभरल्याप नहुने कसरी, यो बाटो हाम्रो फर्मेटिङको बाटोमा आउँछ, फर्मेटिङ ग्राफ्समा आउँछ, त्यतिखेर मैले यसलाई फेरि रिकल गरिदिनेछु हुन्छ। यो हाम्रो के भयो, पाइ चार्ट भयो। ओके अनि यो लिएर त एकदम धेरै कन्फ्युजन हुन्छ। यो कन्फ्युजन भयो भनेर चाहिँ टेन्सन नलिनु, यो सबैलाई हुन्छ। यसलाई जति बेला हामी काम गरिन्छ त्यो बेलामा ल्याएर कहीँबाट हेरेर गर्न सकिन्छ। अब यो पाइ चार्ट भइसकेपछि हामीलाई अलिकति बढी युजफुल हुन्छ भन्दा के चाहिँ स्क्याटर प्लट है। स्क्याटर प्लटमा यसले पनि के गर्छ, एक्स र why data लिन्छ होइन। तर यसमा के हुनुपर्छ, both X and Y should be numeric है, न्युमेरिक डेटा हुनुपर्छ। अब जस्तो डेटा गएर हेरौँ, यो छ। अब मैले माइलेज र पावरलाई, इन्जिन र पावरलाई स्क्याटर गरेर हेर्छु। sns.scatter scatter plot x equals to engine, y equals to power, अनि डेटा इक्वल्स टु के छ मसँग, डेटा छ। ल डेटा यसरी स्क्याटर्ड भयो है, स्क्याटर भयो। अब हामीले के गर्न सक्छौँ, अब यो इन्जिनमा पनि भयो, मलाई अब माइलेज पनि गर्नु छ भने मैले यसलाई माइलेज, यसरी माइलेज र पावरको डेटा स्क्याटर्ड भयो है। अब मैले के गरिदिन सक्छु भन्दाखेरि यहाँ गरिदिन्छु plt.tit title scatter plot of mileage and power। ल यो भयो। अब यो भइसकेपछि मलाई फेरि वी भन्ने प्यारामिटर युज गर्नु मलाई यो माइलेज र पावर रिलेसन त ओभरअलमा देखियो, मलाई फ्युलको टाइपको बेसिसमा स्क्याटर प्लट हेर्न मन लाग्यो भने मैले के गर्छु, यहाँ गएर फेरि v equals to FU sorry fuel, ल फ्युलको बेसिसमा डेटाहरू यसरी स्क्याटर्ड भएर बसेका छन् है के। यो मात्रै होइन, मलाई अब के चाहियो भन्दाखेरि ट्रान्सको बेसिसमा गर्नु पर्यो भने ट्रान्समिसनको बेसिसमा म्यानुअल र अटोमेटिक। म्यानुअल गाडी के रहेछ, माइलेज धेरै तर पावर कम, तर अटोमेटिकको फेरि के रहेछ, पावर धेरै माइलेज अलिक कम रहेछ। हो त्यसरी पनि हाम्रो डेटाहरूलाई देखाउन सकिन्छ स्क्याटर डेटामा। अनि अर्को कुरा, जस्तो हाम्रो यो माथि माथि धेरै माथिपट्टि फैलिएको छ नि, डेटाहरू डेन्सली यो एरियामा प्याक्ड छन् भनेपछि मोस्ट अफ the डेटाहरू, सरी मोस्ट अफ the कार्ड्सहरूको power कति छ, एराउन्ड 300सम्म मात्रै छ होइन त। योभन्दा माथिको गाडी यिनीहरू चाहिँ के छन् हाम्रो के भन्छ is outliers भनेर भन्दा पनि भयो। ओके, सो यस्तो छ हाम्रो डेटाको प्लटमा। ल, यो गरिसकेपछि म फेरि थोरै एउटा कुरा अघिकोमा रिकल गएँ। रिकल गइसकेपछि हामीलाई ल हिट म्याप भयो। यसमा चाहिँ हामीलाई केडी प्लट पनि चाहिन्छ, अनि आएर हिस्टोग्राम पनि चाहिन्छ, पेयर प्लट पनि चाहिन्छ है। मलाई फ्याट्टा याद भयो, केडी प्लट, हिस्टोग्राम र यसमा। ल, अब यो भइसकेपछि हामीसँग लाइन प्लट भयो, स्क्याटर प्लट भयो। अब त्यसपछि फेरि अर्को हुन्छ हाम्रो स्ट्रिप प्लट हुन्छ है। अब स्ट्रिप प्लटको एउटा इक्जाम्पल हेरौँ। स्ट्रिप प्लट, अब स्क्याटर प्लट र स्ट्रिप प्लट सेम हुन्छ, जस्ट स्क्याटर प्लटले पनि दुईटा भ्यालु लिन्छ, तर एक्समा चाहिँ हाम्रो क्याटेगोरिकल हुन्छ अनि वाइमा चाहिँ हाम्रो के हुन्छ, न्युमेरिक हुन्छ। sns.strip strip plot x equals to fuel, y equals to mileage, data equals to data, strip plot plot। ल, यसरी देखिने भयो। यो स्ट्रिप प्लट भनेको चाहिँ एउटा फिक्स रेक्टेङ्गुलर स्ट्रिपमा स्ट्रिप भन्छ नि, त्यो लाइन ताना जस्तो या चाहिँ भनौँ एउटा रेक्टेङ्गुलर स्ट्रक्चर खिच्दा जस्तो। यसले चाहिँ नि डेटाको डिस्ट्रिब्युसन देखाइदिनु पर्यो। डिजलमा यसरी छ, पेट्रोलमा यसरी छ। फेरि मलाई वी भन्ने प्यारामिटर युज गरेँ मैले, अनि गएर फ्युल पछि OWNER owner भन्ने उसमा गरेँ। हेरौँ अब हाम्रो first hand owner, second hand owner, third hand owner छ। फर्स्ट ह्यान्ड ओनरको गाडी धेरै रहेछन्, तर सेकेन्ड ह्यान्ड ओनरको पनि ठिकै छ, थर्ड ह्यान्डको पनि यसरी छ। यसरी डेटाहरूको डिस्ट्रिब्युसन देखाइदिएको छ है। र first hand owner, second hand owner, third hand ओनरमा। अनि यो एरियामा अलिकति के रहेछ हाम्रो उस रहेछ, के भन्छ आउटलायर्सहरू रहेछ, अरू चाहिँ डेटा ओभरअलमा फाइन छ है। यसले क्रिएट गरिदिन्छ स्ट्रिप प्लटमा। ल, स्ट्रिप प्लट आइडिया क्लियर भयो के गर्ने भनेर। डेटालाई भिजुलाइजेसन गर्ने बेलामा एकदमै धेरै आवश्यक हुन्छ यो। त्यसपछि अब डेटा भिजुलाइजेसन भयो, यसले पनि अलिअलि हामीलाई आउटलायर्सहरू चाहिँ देखाउँछ, डेटाको डिस्ट्रिब्युसन कस्तो छ त्यो पनि देखाउँछ। यिनीहरूले डेटाको डिस्ट्रिब्युसन देखाउँछन् भने अब आउटलायर्स डिटेक्सन गर्ने बेलामा हामीसँग हुन्छ बक्स प्लट। यसले चाहिँ एउटा क्याटेगोरिकल भ्यालु, न्युमेरिक भ्यालु लिन्छ सधैँ है, न्युमेरिक भ्यालुस एउटा मात्र लिन्छ। So SNS dot box plot y equals to mileage, data equals to data। ल, यो y equals to किन गरेँ मैले यहाँ? अब मैले x equals to गरिदिए भए यो यस्तो आउँथ्यो। मलाई अब यसरी हेर्न मन लागे पनि भयो, अब होइन मैले यसरी हेर्न मन लागे पनि भयो है। ल, y equals to mileage। ल, यो छ। अब यसलाई हेर्दाखेरि डेटामा त्यति धेरै आउटलायर्स रहन्छ है, एकदमै मिनिमम एउटा हाम्रो आउटलायर छ। यो बाहिरको एन्टिना जस्तो पार्टलाई हामी चाहिँ विस्कर्स भन्छौँ होइन। अनि यो के अरे हाम्रो फर्स्ट क्वार्टाइल, स्ट्यान्डर्ड डेभिएसन र थर्ड क्वार्टाइल है, यो Q1, Q2, Q3 यसरी राखिएको हुन्छ। ओके, अब यसमा त डेटामा प्रब्लम भएन, तर पावरमा गएर हेरौँ। हुन त हामीले सबै डेटालाई ड्रप गरिदिएका छौँ है, त्यो भएर यसले त्यस्तो धेरै केही दिएको छैन, त्यही पनि गरौँ। SNS dot box plot x equals to, sorry y equals to k power data equals to data। ल, यसमा चाहिँ आउटलायर्स देखियो। ओके, सो आउटलायर्स रिमुभिङ गर्ने बेलामा नेक्स्ट टाइममा हामी जब आउटलायर्सहरू रिमुभ गर्छौँ त्यो बेलामा हामीलाई यो बक्स प्लट एकदम अनिवार्य रूपमा चाहिन्छ। बक्स प्लटले के देखाउँछ भन्दाखेरि डेटाहरू लगभग यो 250 भन्दा माथिको जति पनि भ्यालुजहरू छन् त्यो चाहिँ आउटलायर छ भनेर देखाइरहेको छ। यो केमा त पावरमा। अब पावर त हो, तर कुन कस्तो टाइपको, v equals to trans गर्यो भने ल अटोमेटिक ब्लू कलरको, सरी म्यानुअल ब्लू कलरको, अटोमेटिक येल्लो कलरको। अझै अटोमेटिक गाडीहरूमा सबैभन्दा धेरै पावरको प्रब्लम रहेछ। पावरको प्रब्लम होइन कि आउटलायर्सको भ्यालुजहरू धेरै रहेछन् हो।
यसरी हामीलाई चाहिँ के गर्न सकिन्छ, आउटलायर्सहरू फाइन्ड आउट गर्न सकिन्छ। फाइन्ड आउट गरिसकेपछि मात्रै हामीले डिटेक्ट गर्न सकिन्छ है। यो हाम्रो बक्स प्लट भयो। ठिक छ, यहाँसम्म ठिक छ सबैलाई?
ठिक छ।
ल, त्यसपछि हामीसँग अब अर्को छ violin plot, VIOLIN violin plot. Violin plot पनि हाम्रो डेटाको डिस्ट्रिब्युसन कस्तो छ एक्ज्याक्टली भिजुअलाइज गर्न मद्दत गर्छ। SNS dot VIOLIN violin plot, x equals to power, data equals to data। ल, यो x छ, यो y छ। यो हेर्दाखेरि त्यो स्टिङरे फिस जस्तो देखिन्छ नि हैन, कहीँ स्टिङरे फिस जस्तो पनि देखिन्छ, कहीँ अलिकति यो भायोलिन जस्तो पनि देखिन्छ। एउटा एकदम स्पेसिफिक डेटाको डिस्ट्रिब्युसनलाई सिमेट्रिक फिगर बनाएर चाहिँ प्लट गरिदिएको हुन्छ है। अब यो भित्रपट्टि हामी यहाँ देख्न सक्छौँ एउटा बक्स प्लट पनि दिएको छ, यो can we C. अब मैले यहाँभित्र गएर INNER inner equals to none गरिदिएँ भने पनि यो नथिङ है। इनर इक्वल्स टु नन पनि हुन्छ एउटा। अब इनर इक्वल्स टु मलाई चाहियो के भन्दाखेरि STICK stick गऱ्यो भने के हुन्छ? ल, यसरी लाइन्सको फर्ममा एक्ज्याक्टली डेटा कसरी डिस्ट्रिब्युट भएको छ त्यो देखाउँछ। मैले यहाँभित्र गएर अब QUARTIL quartile गरेँ भने डेटाहरूको फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल यसरी यो एरियामा डिस्ट्रिब्युटेड छ भनेर देखाउँछ है। ल, डेटा मिनिमम भ्यालुबाट म्याक्सिमम भ्यालुसम्म गएको छ, तर यहाँनिर पातलो लाइन छ, it means that डेटाहरू एकदम थोरै या अलमोस्ट एउटा एउटा मात्रै छन्। अनि यो लाइनमा अलिकति बढी फुकेको छ, it means that डेटाहरू यो एरियामा अलिक बढी कन्सन्ट्रेट भएका छन् है। धेरै जसो 100 र त्यसको आसपासमा डेटाहरू धेरै छन् भन्ने कुरा बुझिन्छ। ओके, सो यो भयो भायोलिन प्लट। अब मैले यसमा वी भन्ने प्यारामिटर्स एकचोटि युज गर्न पाउँछु, we equals to fuel. ल, यो पेट्रोलले चल्ने गाडी, डिजलले चल्ने गाडी, यो पेट्रोलले चल्ने गाडी, यो Q1 भयो, Q2 भयो, Q3 भयो। Q1 र Q2 Q3 मा डिस्टेन्स धेरै हुँदाखेरि के असर पर्छ त्यो पनि हामीले हेर्न सक्छौँ। अनि अलिकति बढी डेटाको त्यो अनयुजुअल पार्ट चाहिँ यो जुन चुच्चो सिङ जस्तो निक्लेको छ नि, यसलाई हामीले हटाइदिए पनि हुन्छ। यो हटाइसकेपछि मात्रै हामीले एक्ज्याक्टली डेटामा काम गर्न सक्छौँ। सो हामीले अब आउटलायर्सहरू रिमुभ गर्ने बेलामा पनि हामीले ख्याल गर्नु पर्यो है। ल, सो आफ्टर this यो त भायोलिन प्लट भयो हैन। अब भायोलिन प्लट पनि डेटाको डिस्ट्रिब्युसन हेर्नको लागि र डेटामा भ्यालुजहरू कस्तो छ फाइन्ड आउट गर्नको लागि युज गरिन्छ। त्यसपछि अर्को छ हामीसँग केडिई प्लट छ एउटा, र अर्को छ हिस्टोग्राम है। अब म केडिईबाट नै जान्छु। केडिई प्लट भनेको के हो त? केडिई पहिला बुझौँ के हो। कर्नेल डेन्सिटी एस्टिमेटर हो है। डेटाको डेन्सिटीलाई एस्टिमेट गर्ने। SNS dot KDE plot x equals to mileage, data equals to data। ल, यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि एउटा क्याटेगोरीको सरी एउटा न्युमेरिकल भ्यालु लिन्छ र त्यसमा डेटा भइहाल्यो है। डेटा कसरी डिस्ट्रिब्युटेड छ त? जस्तो माइलेजमा धेरै जसो योनिर के छ 15 देखि 20 को एरियामा डिस्ट्रिब्युटेड छ, अलिकति 5वटा सुरुबाट 3 कोतिर गएको छ। यसरी हामीले डेटालाई डिस्ट्रिब्युसन गर्ने भयो। अब होइन मलाई चाहिँ यहाँ स्ट्यान्डर्ड डेभिएसन चाहिएको छ, फर्स्ट क्वार्टाइल चाहिएको छ या एनी अदर भ्यालुजहरू चाहिएको छ भने मैले यसमा पनि प्रिन्ट गर्न सक्छु। So S equals to data mileage dot STD। ल, अब फेरि मैले जान्छु PLT dot AXV line. अघि एच लाइन थियो, मलाई अहिले भर्टिकल लाइन चाहिएको छ। S color equals to black र line style equals to standard deviation त यहाँ रहेछ। यो यस्तो हुन्छ स्ट्यान्डर्ड डेभिएसन कहिले? I don't think यस्तो खालको स्ट्यान्डर्ड डेभिएसन हुन्छ होला है। ओके, अब मलाई मिन भ्यालु चाहिएको छ, m equals to control C control V। ल, फेरि अर्को जाउँ, plt dot axv line median value color equals to red अनि आएर line style equals to ल अब मिडियन भ्यालु पनि एकै ठाउँमा, स्ट्यान्डर्ड भ्यालु पनि एकै, स्ट्यान्डर्ड डेभिएसन पनि एकै ठाउँमा, यस्तो खालको डेटाहरू पनि आइरहेको छ। सो I think this डेटालाई हामीले केही काम गर्नै पर्नेछ। मिडियन भ्यालु यसरी, सरी स्ट्यान्डर्ड डेभिएसन, सरी मैले मिन भने पनि यो के हो छ, MEAN mean value. ल मिन भ्यालु चाहिँ यहाँ छ, स्ट्यान्डर्ड भ्यालु यहाँ छ। अब मिन भनेको एभरेज भ्यालु यहाँ छ र यो यहाँ जाने भयो। यसरी अब यो डेटाहरूको डिस्ट्रिब्युसन गर्ने बेलामा हामीले डेटालाई प्लट गरेर के गर्ने भन्ने एउटा आइडिया क्लियर हुन्छ। सो हामीलाई यो कसरी भर्टिकल लाइन ल्याउने, कसरी होरिजेन्टल लाइन ल्याउने त्यो पनि थाहा हुनुपर्ने भयो। यो चाहिँ हाम्रो के छ, डेटाहरूको डिस्ट्रिब्युसन कस्तो छ त्यो देखाउनको लागि मद्दत गर्छ by using the KDE plot है। अब फेरि यो त भयो न्युमेरिकल डेटाको डिस्ट्रिब्युसन। मलाई क्याटेगोरिकल भ्यालुजको डिस्ट्रिब्युसन थाहा पाउनु पर्यो भने मसँग के छ, हिस्टोग्राम छ, हिस्टोग्राम छ। ओके, सो डेटा एकचोटि हेरौँ, डेटा डट हेड 5। ल मलाई यो ब्रान्डको निकाल्नु छ हिस्टोग्राम है। So SNS dot hist plot x equals to brand data equals to data। ल अनि आएर म गरिदिन्छु plt dot x ticks rotation equals to 90 degree। ल यहाँ मैले यो सबै डेटाको हिस्टोग्राम है। अब यहाँ मसँग एउटा अर्को प्यारामिटर छ, त्यो भनेको के हो, KDE equals to true गरिदिउँ त। ल एउटा KDE plot चाहिँ निकै बनाएर दिन्छ यहाँ पनि। यसरी KDE plot यसको लागि बनाइदिने भयो। फेरि KDE मात्रै निकाल्छु भन्न पनि पाइएन, किनकि पाइएन भन्दाखेरि यो सधैँ केमा आउँछ, हाम्रो हिस्टोग्रामसँगै आएको हुन्छ। KDE plot पनि हामीलाई क्याटेगोरिकल भ्यालुजको KDE plot पनि यसरी दिइरहेको हुन्छ है। यो भयो हाम्रो हिस्टोग्राम। ओके, हिस्टोग्रामले के गर्छ, डेटाहरूको डिस्ट्रिब्युसन कति छ, जुन हामीले भ्यालु काउन्ट्स गऱ्यौँ त्यो हो, त्यस्तै खालको त्यसको भ्यालु काउन्टले एक्ज्याक्ट भ्यालु दिन्छ भने यसको डेटाको डिस्ट्रिब्युसन कति छ त्यो डेटामा त्यसरी देखाउन सक्ने भयो। ओके, यो चाहिँ हाम्रो के छ, क्याटेगोरिकल भ्यालुजहरूको KDE plot या भनौँ डेन्सिटी निकाल्नु पऱ्यो भने हामीले हिस्टोग्राम युज गर्छौँ। ओके, ल कलरको पाटो त मैले भनिराख्नु परेन, हामी गर्न सक्ने भयो अब। सो हिस्टोग्राम गरिसकेपछि let us see now, माथि जाउँ माथि जाउँ माथि जाउँ। ओके, यहाँ यहाँ होइन, यहाँ होइन, यहाँ होइन। ल बोरिन प्लट भयो, स्ट्रिप प्लट भयो। अब हेरौँ हिट म्याप है। यो हिट म्यापमा के हुन्छ त? सो हिट म्यापलाई मैले अस्ति के भनेको थिएँ, हिट यिनीहरूको रिलेसन फाइन्ड आउट गर्न सकिन्छ। सबैभन्दा पहिला हामीले कोरिलेसन निकालौँ। कोरिलेसन के को बिचमा, डेटा हेरौँ एकचोटि। ल माइलेज, इन्जिन र पावरको बिचको कोरिलेसन निकालौँ। यो कोरिलेसन फेरि सधैँ न्युमेरिक भ्यालुजको मात्रै हुन्छ, क्याटेगोरिकल भ्यालुजको हुँदैन। सो डेटा के छ, इन्जिन पावर र माइलेज डट कोरिलेसन यो निस्क्यो। मलाई यसलाई प्लट गर्नु पर्यो भने SNS dot heat map अनि यसलाई म सिधै कपी गरेर निकालिदिन्छु। ल यसरी आयो हिट म्यापको फर्ममा। अब यो कलरको ग्रेडिङ पनि दिएको छ, यो भयो भने 1, यो भयो भने -1। यो सधैँ भ्यालुजको रेन्ज चाहिँ कहाँबाट सुरु हुन्छ, -1बाट 0 हुँदै 1सम्म गएको हुन्छ। ओके, अब मलाई यसको नम्बर्स पनि निकालिदिनु पर्यो भने यहाँनिर गएर ANNOT annotate equals to true। ल यस्तो छ। अब यो रिड कसरी गर्ने त? यो रिड गर्दाखेरि एउटा हुन्छ विक कोरिलेसन होइन, अर्को हुन्छ MODERA moderate correlation र अर्को हुन्छ स्ट्रङ कोरिलेसन है। यो चाहिँ के हुन्छ भन्दाखेरि 0बाट 3सम्म, 0.3सम्म गयो भने मोडरेट, 0.3बाट 0.7सम्म गयो भने स्ट्रङ र 0.7बाट 1सम्म गयो भने स्ट्रङ कोरिलेसन हुन्छ है। अनि अर्को कुरा फेरि कोरिलेसन पोजिटिभली पनि पोजिटिभ पनि हुन पायो, नेगेटिभ पनि हुन पायो। अब पोजिटिभ कोरिलेसन छ भने जस्तो फर इक्जाम्पल यहाँ हेरौँ, यो इन्जिन र पावरको स्ट्रङ रिलेसन छ 0.86 छ, प्लस पोजिटिभ पनि छ।
पोजिटिभ भ्यालु, पोजिटिभ कोरिलेसन छ भन्दाखेरि के हुन्छ, if A and B has POSI positive correlation भनेको के हुन्छ, if value of A increases then value of B also increases है, यो भयो। फेरि अब नेगेटिभमा के हुन्छ, if A and B has negative correlation अनि त्यसपछि if value of A increases then value of B, एक दुई मिनट है, एकछिन एकछिन
रोटी हिजोको हो के ए यति भने पाक्छ खानु 4 बजीतिर म खेततिर गएँ है।
ल ल हुन्छ, ल ल ल
क्लास लिँदैछस्?
ल। अब यसमा के हुन्छ त भन्दा स्ट्रङ कोरिलेसन भयो होइन, नेगेटिभ कोरिलेसन एउटा value increases the value of decreases, DCREAS decreases and vice versa है। ल पहिला हामीले थाहा पाउनु पर्यो नेगेटिभ छ कि पोजिटिभ छ। यो नेगेटिभ छ, 0.55 भनेपछि मोडरेट छ, भनेपछि चेन्ज चाहिँ हुन्छ होइन, तर मोडरेटली चेन्ज हुन्छ। भनेको 0.55 छ भने त्यही रेसियोमा एकदम स्ट्रङ धेरै चेन्ज नहोला, ठिक्क ठिक्कको दरले चेन्ज हुँदै जान्छ। सो माइलेजको पावरको भ्यालु बढ्दाखेरि माइलेजको भ्यालु घटिराखेको हुन्छ, माइलेजतिरको भ्यालु बढाउनु पऱ्यो भने पावर घटाउनु पऱ्यो हामीलाई चाहिँ है। त्यो हामी त्यो देख्छौँ नि त, अब पावरफुल गाडीहरूको माइलेज कम हुन्छ होइन, तर के हुन्छ भने इन्जिनको भ्यालु बढ्ने बित्तिकै पावरको भ्यालु पनि बढ्छ, त्यही भएर 0.86 यिनीहरूको के छ यहाँनिर गएर कोरिलेसन छ। यसरी हाम्रो कोरिलेसन फाइन्ड आउट गरिसकेपछि डेटाहरूको डिस्ट्रिब्युसन, डेटाहरूको रिलेसन के अरे नेसेसिटी के सरी नेसेसिटी रिलेसन के छ त्यो फाइन्ड आउट गर्न सकिन्छ by using the correlation matrix है। यो एकदमै धेरै युजफुल हुन्छ डेटा एनालाइसिसको टपिकमा चाहिँ। ल त्यसपछि अब ल मैले यसमा कुरा गरिहालेँ,